समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। चिकित्सा शिक्षा विधेयक परिमार्जनको नयाँ अडानमा कांग्रेस, संसदको गतिरोध अन्त्यका लागि सभामुखको प्रयास सफल हुन सकेन। कर्मकाण्डी पारामै सहिद दिवस सम्पन्न, सहिद परिवार भन्छन् संख्या बढ्यो मान घट्यो। प्रदेश 2 का 30 वटा स्थानीय तहले अझै बजेट सार्वजनिक गरेनन्। असार 10 भित्रै गर्नुपर्ने व्यवस्था उल्लंघन, जनप्रतिनिधि बीचको किचलो मुख्य कारण। पोल्याण्डका पूर्वराष्ट्रपति नेपालमा सबै तहका सरकार र जनताले अपनत्व लिए मात्र संघीय संरचना बलियो बन्ने भनाए। र राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय ख्याति बटुले पनि सरकारले एउटा गतिलो स्टेडियम बनाउन सकेन। कलाकारको पहलमा धाप मार्नमै नेताहरू दंग।
प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि सभामुख कृष्णबहादुर महराले गरेको प्रयास सफल हुन सकेको छैन। प्रमुख विपक्षी नेपाली कंग्रेसले चिकित्सा शिक्षा विधेयक परिमार्जन नगरेसम्म संसद अवरोध जारी नै राख्ने जनाएको छ। यसले संसदको गतिरोध अझै लम्बिने देखिएको छ।
बिहिबारका लागि बोलाइएको संसद सुचारू गर्न सभामुख महराले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। तर बैठकमा कांग्रेसले चिकित्सा शिक्षा विधेयकलाई सत्तापक्षले पेलेर अघि बढाएकाले संसदमा विरोध जारी नै राख्ने जनाएपछि संसद नेतृत्व थप चेपुवामा परेको छ।
उहाँहरूको जुन माग थियो दुईटा अस्पतालहरूलाई सङ्घीय सरकारले हेर्नुपर्छ भन्ने खालको कुरा थियो, सरकारले सम्बोधन गरे तापनि हामीले चिकित्सा शिक्षा विधेयकमाथि हामीले जुन छलफल गर्नुपर्ने थियो त्यो गर्न पाएनौँ र त्यो विषय अझै पनि टुङ्गिएको छैन। त्यही कारणले गर्दाखेरि भोलिको बैठक पनि हामी अवरोधै गर्छौँ भनेर भन्नुभयो।
यसअघि कांग्रेसले आफ्ना दिवंगत नेताका नाममा रहेका स्वास्थ्य संस्थाहरू सङ्घ मातहत ल्याउने प्रमुख माग अघि सारी सदन अवरुद्ध परेको थियो। ती माग सरकारले पूरा गरेपछि सदन सुचारू हुने अपेक्षा संसद नेतृत्वको थियो। पछिल्लो पल्ट कांग्रेसले अनसनरत डाक्टर गोविन्द केसीसँगका सम्झौता कार्यान्वयन गर्न सरकारले तत्परता नदेखाएको र सदनमा बल प्रयोग गरेर विधेयक पारित गरिएको भन्दै अवरोध जारी राख्ने अडान लिएको छ।
11 गते जुन खालको परिघटनाहरू संसदको बैठकमा देखिएर जसरी जबरजस्ती चाहिने सदन अगाडि बढाइयो, जबरजस्ती चाहिने प्रस्ताव अगाडि बढाइयो, त्यसमा चाहिने हाम्रो विमति छ र त्यस कारणले सत्तापक्षले र सम्बन्धित पक्षले यसलाई चाहिने आफ्नो गम्भीर चाहिने करेक्सन नगरिकन अहिले पनि सदन चाहिने सहज रूपमा अगाडि बढ्न सक्ने अवस्था बनिसकेका छैन।
विपक्षकै अवरोधका बीच प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा विधेयक पारित भएको थियो। विधेयक अहिले राष्ट्रिय सभामा विचाराधीन छ, तर त्यसमा कांग्रेसले संशोधन प्रस्ताव दर्ता गराएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
आज शहीद दिवस राजधानी लगायत मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। निरङ्कुश राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा 1997 माघ 10 गते शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गरेका थिए। राणा शासन विरुद्धको सङ्घर्षमा शहादत प्राप्त गरेका शहीदको सम्झनामा सप्ताहव्यापी रूपमा यो दिवस मनाइन्छ। तर पछिल्ला दिनमा शहीदको सपना अनुकूल व्यवहार गर्ने भन्दा प्रभात फेरी शालिगमा माल्यार्पण र भाषणका कार्यक्रम गरेर कर्मकाण्डमा यो दिवस सीमित भएकोमा शहीद परिवारले समेत चित्त दुखाएका छन्। बुधबार शहीद गंगालाल श्रेष्ठको घरमा पुगेका हाम्रा सहकर्मी डीपी उपाध्यायलाई परिवारका सदस्यहरूले नेताका भनाई र गराईमा आकाश जमिनको अन्तर रहेको अनुभव सुनाए।
प्रधानमन्त्री सहित मुलुकका उच्च पदस्थ पदाधिकारी शहीदका शालिगमा माल्यार्पण गरिरहँदा बुधबार अपराह्न 1 बजे हामी शहीद गंगालालका भाइ विजयलाल श्रेष्ठको निवासमा पुग्यौं। राणा शासनको अन्त्य र नागरिक अधिकारका लागि जीवन उत्सर्ग गरेका शहीद गंगालालका भाइ विजयलाई फुर्सदिला देखेर हामीले सोध्यौं, तपाई आज कुनै कार्यक्रममा जानु भएन?
आज शहीद दिवस त तपाईँले भन्नु बिदा पनि थिएन, छैन, पहिले पहिले थियो, छैन। खैर त्योभन्दा पनि ठुलो गंगालाल मेरो दाजु मरेर त जानुभयो, म बाँचै छु। उहाँ जाने मान्छे त जानुभयो, बाँचेको मान्छेहरूलाई कतिको दुःख सङ्कष्ट आपद विपद कति पर्यो होला, हाम्रो पनि त त्याग छ होइन, त्यसको पनि खै त कदर। आजको शहीद दिवसमा मलाई निम्तै छैन।
गङ्गालाललाई फाँसीको सजाय दिँदा विजय मात्र 6 वर्षका थिए। दाजु शहीद भएको दशक नबित्दै मुलुकबाट 104 वर्षे राणा शासनको जरो उखेलियो। उमेरले 85 नागेका विजयले जीवनकालमा प्रजातन्त्र, पञ्चायत, फेरि प्रजातन्त्र अनि राजाको प्रत्यक्ष शासन हुँदै लोकतान्त्रिक गणतन्त्रसम्मको परिवर्तन देखे। पार्टीहरूबीच शहीद घोषणा गर्नका लागि भएको प्रतिस्पर्धाले वास्तविक शहीदप्रति अपमान भएको उनी ठान्छन्।
बनाउने शहीदको परिभाषा गर्नु पर्यो। अहिले दसौँ हजार शहीद छन्, हरेक पार्टीको आफ्नो आफ्नो शहीद। मैले जाने सुने अनुसार त शहीद हुने कुनै व्यक्तिको, कुनै परिवारको, कुनै पार्टीको चाहिँ हुँदैन।
मुलुकमा राणा शासनको अत्याचार विरुद्ध आवाज उठाएकै कारण मृत्युदण्ड दिएका शहीद गङ्गालालको यही फागुनमा जन्म शताब्दी पुरा हुँदैछ। तर दुःखका साथ भन्नुपर्छ, उनको शतवार्षिकी मनाउन कुनै सरकारी कार्यक्रम छैन।
अब हामीहरूले यो चाहिँ गङ्गालालको शतवार्षिकी इयर हो, सेन्टिनरी। राष्ट्रकवि माधव घिमिरे छोडेर बाँकी सब गङ्गालालका भाइहरू हुन् यिनीहरू।
शहीदले मुलुक र नागरिक स्वतन्त्रताका लागि जीवनको आहुति दिए पनि सत्तामा पुगेपछि नेतृत्वले उनीहरूको सपनाको कदर गर्न नसकेको आम बुझाइ छ। यही मेसोमा शहीद परिवारलाई अमुक पार्टीसँग जोड्ने प्रवृत्ति र भ्रष्टाचारका समाचार दिनहुँ पढ्नुपर्दा विजयलाललाई दिक्क लाग्छ।
अब शहीद परिवारले शहीद गयो गयो, भूपी शेरचनले एउटा कविता लेखेको छ नि, ए शहीद बाँची त हेर होइन, बाँच्नु कति गाह्रो छ, तिमी मरे त गइहाल्यो होइन, छटक्क गयो सिद्धो। हामीले कम म त हामीले भन्नाले शहीदको परिवारले कम दुःख खेपे। 7 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्रको निम्ति लड्ने गङ्गालालको बाउको जागिर मातृकाले खोस्यो। अब हामीहरूको परिवारको लिनु छ भनेदेखि राणाको टाइम हामी कांग्रेस भयौँ, काङ्ग्रेसको टाइममा हामी काङ्ग्रेस कम्युनिस्ट भयौँ।
एक दिन शालिगमा माला लगाएर भाषण गर्दैमा शहीदको सम्मान हुने होइन। मुलुक र जनताको हितमा नेतृत्वले इमान्दारितापूर्वक काम गरे मात्र शहीदप्रतिको सच्चा सम्मान र सम्झना हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ।
निरङ्कुश जहानिया राणा शासनको अन्त्यका लागि दशरथ चन्द लगायत चार युवाले ज्यानै दिए। उनीहरूकै शहादतको बलमा प्रजातन्त्र आयो। मुलुकमा राजनीतिक परिवर्तन भए पनि विपन्न जनताको जीवन भने अहिले पनि उस्तै छ। आर्थिक विकास गरी जनताको मुहारमा खुसी ल्याउने शहीदको सपना साकार पार्नतिर भन्दा राजनीतिक नेतृत्व अहिले पनि शहीदका तस्बिरमा माल्यार्पण गरेर औपचारिकता निभाउनमा मात्र केन्द्रित छ। शहीद दशरथ चन्दको गाउँ बैतडी बस्कोट पुगेर जे पाण्डे र वरुण परेनुरले तयार पारेको यो रिपोर्ट।
हामी अहिले शहीद दशरथ चन्दको जन्मघर बैतडीको बसकोटमा छौँ। शहीद दशरथ चन्दको रगतले देशमा धेरै राजनीतिक क्रान्तिहरू भए, परिवर्तनहरू आए, तर उनी जन्मेको यो गाउँमा अहिलेसम्म परिवर्तनका कुनै सङ्केतहरू देखिँदैनन्। शहीद दशरथ चन्दको जन्मथलो बैतडीको बसकोटको यो बस्तीलाई अझैसम्म राजनीतिक परिवर्तनले छोएको छैन। बस्तीमा विकासको झल्को दिलाउने कुनै कामै भएको छैन। चन्दले गरिब जनताको मुहारमा खुसी ल्याउनका लागि प्राण आहुति दिएका थिए, तर चन्दको घरमा वर्षको एक पटक श्रद्धाञ्जली सभा गर्ने बाहेक यहाँका गरिब जनताको जीवन स्तर सुधारमा राज्यका निकायले चासो नै दिएका छैनन्।
देशमा परिवर्तन भएको अहिले हामी देशमा के अरे प्रजातन्त्र, लोकतन्त्र हामीले प्राप्ति गरेका छौँ, हैन, स्वतन्त्रता प्राप्ति गरेका छौँ। ज्येष्ठ चारजना शहीदहरूले गर्नुभएको योगदानको कदर मलाई लाग्छ केन्द्रीय सरकारले सोचे अनुरूप गरेको छैन।
राणा शासन फाल्ने जग बसालेका शहीदलाई सम्झनाका पात्र मात्र बनाइएको छ।
जुन शिक्षा, रोजगार, स्वास्थ्य लगायतका कुराहरू छन् नि, आम गरिब जनताको दैलो दैलोमा पुगोस् भन्ने जो उहाँको मनसाय थियो, त्यो चाहिँ अहिलेसम्म पुरा भएको हामीले पाएका छैनौँ।
समाजशास्त्र अध्ययन गरेका चन्द सामाजिक रूपान्तरणका लागि लडे, तर सत्तामा पुग्नेले बास्कोट जस्ता दुर्गम क्षेत्रलाई प्राथमिकतै दिएनन्, जसका कारण चन्द जस्ता शहीदका सपना अहिले पनि अधुरै छन्। शहीदका तस्बिरमा माल्यार्पण गर्दैमा शहीदका सपनाहरू साकार हुँदैनन्। शहीदका सपना साकार त्यति बेला हुन्छन् जब गरिबका मुहारमा आर्थिक क्रान्तिको खुसी देखिन थाल्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरूका साथ जे पाण्डे, बस्कोट, बैतडी।
विकास निर्माणका काममा ढिलाइ नहोस् भनेर आर्थिक वर्ष सुरु नहुँदै अर्थात् जेठ 15 गते नै संघीय सरकारको बजेट संसदमा प्रस्तुत गर्नुपर्ने संविधानमै लेखियो। त्यसैगरी स्थानीय सरकारको बजेट तथा कार्यक्रम असार 10 गतेभित्र सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था गरियो। तर प्रदेश 2 का 30 वटा स्थानीय तहले अझै बजेट सार्वजनिक गरेका छैनन्। यसको प्रमुख कारण जनप्रतिनिधि बीचको किचलो रहेको छ।
प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धामसँग जोडिएको धनुषाको धनौजी गाउँपालिकाले आर्थिक वर्षको 6.5 महिना बितिसके पनि अहिलेसम्म बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छैन। जनप्रतिनिधि बीच विवादका कारण गत वर्षकै विकास निर्माणको रकम पनि फर्स्यौट गर्न सकेको छैन।
फाटफुट त कुनै त सबै संस्थामा त्यस्तै रहि नै हाल्छ, कम्प्लिट हुन अलिकता गाह्रै हुन्छ र त्यो पनि हजुरको अब भइहाल्छ। त्यसको पनि अब बोर्ड मिटिङ भइसकेछ, भुक्तानी दिनु भनेर बोर्डमा पनि भइसकेछ, मिटिङ भइसकेर अब त्यो भुक्तानीको प्रोसेसमा हामी लागिरहेका छौँ।
सप्तरीका स्थानीय सरकारको अवस्था झन गतिहीन छ। असार 10 गते भित्र सप्तरीका 18 मध्ये कुनै स्थानीय तहले बजेट ल्याएनन्। अहिले पनि 5वटाको बाँकी नै छ। प्रदेश 2 का 8 जिल्लामा 136 स्थानीय तह छन्, जसमध्ये निर्धारित समयभित्र 36 वटाले मात्र बजेट सार्वजनिक गरे। 70 वटाले ढिलो गरी बजेट ल्याएका छन्। तर 30 वटा स्थानीय सरकारले अहिलेसम्म बजेट नल्याएको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम प्रादेशिक सहयोग इकाइले जनाएको छ। बजेट ल्याएका मध्ये पनि कतिपयले कोठाभित्रै सार्वजनिक गरी औपचारिकता पूरा गरेका छन्।
सभाले स्वीकृत गरेपछि विवाद भयो। त्यो विवादको कारणले गर्दाखेरि अहिले अदालतमा यहाँबाट चाहिँ माइनेटिङ झिकाएको छ। त्यो कारणले गर्दाखेरि अब अदालतको फैसला नआउन्जेलसम्म अहिले चाहिँ केही हुन सकेको छैन।
स्थानीय तहको सरकारसँग त अझै प्रत्यक्ष सम्बन्ध छ, रिलेसन छ। त्यही विश्वास भरोसा भएन भने त यो सङ्घीय सरकार या प्रदेश सरकार सबैप्रतिको एउटा अविश्वास सृजना हुन्छ।
20 वर्षपछि निर्वाचित जनप्रतिनिधिले उत्साहका साथ जनमुखी कार्यक्रम ल्याउने र विकास निर्माणका कामलाई गति दिने आम अपेक्षा थियो। नयाँ संविधानले स्थानीय तहलाई बजेट र अधिकारमा समेत थप सशक्त बनाएपछि अपेक्षा झनै चुलिएको छ। तर जनप्रतिनिधिमा भने त्यस अनुकूलका व्यवहार देखिएका छैनन्। आर्थिक वर्ष सुरु भएको झन्डै 6.5 महिना बितिसके पनि बजेट र कार्यक्रम सार्वजनिक गर्न नसकेका स्थानीय तहले विकास निर्माण कसरी गर्ला सहजै अनुमान लगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, धनुषा।
समाचारमा पुनः स्वागत छ। 22 दिनदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षा र माग सम्बोधनका लागि सरकारमाथि दबाव बढ्दै गएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले केसीका माग पूरा गर्दा सरकार र जनता सबैको जित हुने भन्दै वार्तामा ढिलाइ गर्न नहुने बताइन्।
डाक्टर केसीको स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बाँकी माग तत्काल पूरा गर्न सरकार समक्ष आग्रह गरेकी छन्। अनसनरत केसीलाई भेट्न त्रिवी शिक्षण अस्पताल पुगेकी पूर्व प्रधान न्यायाधीश कार्कीले 6 महिना अघि भएको सम्झौता कार्यान्वयन गर्दा प्रधानमन्त्रीकै गरिमा बढ्ने, राष्ट्र र जनताको पनि जित हुने टिप्पणी गरिन्।
प्रधानमन्त्रीजीले ल तपाईँको माग पुरा भयो भनेर सम्झौता गरेर वचनबद्धता गरिसक्नु भएको। त्यो माग पुरा गर्दाखेरि सर्टेन पार्टीको जित हुने, सर्टेन व्यक्तिको जित हुने मैले कहीँ देखेकै छैन। किनभने गोविन्दजीको आफ्नो पर्सनल माग होइन यो माग हो तपाईँ हामी सबको र भोलि आउने भविष्यको सन्ततिको लागि, नेपाली जनताको लागि मागेको माग हो। त्यसैले म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु सरकारसँग कि यो माग पुरा गरिदिउँ, हामी उहाँहरूको जितै भएको हामी चाहिँ जनताले महसुस गर्नेछौँ।
केसीको जीवन रक्षा र मागप्रति ऐक्यबद्धता जनाउँदै नेपाल चिकित्सक सङ्घको आह्वानमा 3 दिनदेखि अन्य चिकित्सक पनि सामूहिक अनसनमा छन्। मागप्रति सरकार संवेदनशील नभए देशभरका स्वास्थ्य संस्था ठप्प पारी आन्दोलनमा उत्रिने चेतावनी सङ्घले दिएको छ।
राज्यले पहल गर्छ, जसले गर्दाखेरि हामी किन यो विद्रोहमा किन जाने, अराज के भन्छ एउटा स्वास्थ्य क्षेत्रमा किन अप्ठ्यारो स्थिति पैदा गर्ने भनेर हामीले संयम तरिकाले यो किसिमको हामी आन्दोलनमा छौँ। रिले अनसन हो, यहाँ मात्रै होइन नेपालभरि सुरु हुँदैछ। त्यसपछि सबै एकजुट भएपछि, सबै ठाउँमा भएपछि अनि हामी बल्ल यसभन्दा विशेष किसिमको आन्दोलन सुरु गर्छौँ।
स्वास्थ्य जोखिमपूर्ण बन्दै गएकाले सघन उपचार कक्ष आइसियुमा राख्नुपर्ने अवस्था आउँदा पनि केसीले नमान्दा कुनै पनि बेला दुर्घटना हुन सक्ने चेतावनी उपचारमा संलग्न चिकित्सकहरूले दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएला प्रकरणमा विज्ञप्ति जारी गरेपछि सत्तारूढ दलको शीर्ष तहमा असमझदारीका संकेत देखिएका छन्। दाहालको विज्ञप्ति लगत्तै नेपालस्थित अमेरिकी दूतावासले सरकारको धारणा मागेपछि परराष्ट्र मन्त्रालय समेत मध्यमार्गी विज्ञप्ति निकाल्न बाध्य भयो। केही समयदेखि दुई अध्यक्ष बीचको सम्बन्ध असहज भइरहेका बेला अनावश्यक रूपमा भेनेजुएलाको मुद्दा उठाएर दाहालले थप झमेला निम्त्याएको बुझाइ प्रधानमन्त्री लगायत पूर्व एमाले पक्षको छ।
प्रधानमन्त्री एवं नेकपाकै अध्यक्ष केपी शर्मा ओली आफ्ना विदेश मामिला सल्लाहकार र परराष्ट्र मन्त्रीका साथ स्विजरल्यान्डमा रहेका बेला यता अर्का अध्यक्ष दाहालले भेनेजुएला प्रकरणमा आक्रामक विज्ञप्ति जारी गरेर सरकारलाई असहज अवस्थामा पुर्याइदिए। 5 महिना अघि अमेरिकाले राष्ट्रसङ्घमा भेनेजुएलामाथि आर्थिक नाकाबन्दीको प्रस्ताव गर्दा भारत स्थित भेनेजुएली राजदूत काठमाडौँ आएर आफ्नो पक्षमा मतदान गर्न आग्रह गर्दा समेत अनुपस्थित रहेर तटस्थ देखिएको नेपालले यतिखेर मुख खोल्नु पर्यो। खास गरी भेनेजुएलामा निर्वाचन जितेका राष्ट्रपति निकोलस मडुरोलाई मान्यता नदिएर आफैलाई राष्ट्रपति घोषणा गरेका विपक्षी नेताको पक्षमा अमेरिकाले गरेको समर्थनलाई आन्तरिक मामिलामा साम्राज्यवादी हस्तक्षेपका रूपमा दाहालले टिप्पणी गरेपछि सरकारको धारणा प्रश्न पार्न अमेरिकी दूतावासका अधिकारीले परराष्ट्र मन्त्रालयसँगै सोधीखोजी गर्दै आधिकारिक धारणा मागेका थिए। मङ्गलबार परराष्ट्र मन्त्रालयले मध्यममार्गी विज्ञप्ति जारी गर्दै भेनेजुएलाको आन्तरिक मामिला त्यहीको संविधान र लोकतान्त्रिक प्रक्रियाले निर्धारित गर्ने मात्रै जनाएन, सडक प्रदर्शनबारे पनि नेपाल जानकार रहेको र त्यहाँका सार्वभौम जनताले गर्ने निर्णयको सम्मान गर्ने भनेको छ। विदेश नीतिबारे छलफलै नगरी लिखित वक्तव्यबाजी गरेको भन्दै यतिखेर प्रधानमन्त्री ओलीसहित पूर्व एमाले नेताहरू दाहालसँग असन्तुष्ट छन्। यसबाट सरकार र पार्टीका गतिविधि पनि प्रभावित भएका छन्।
पार्टी बनिराखेको बेलामा हामी कामकाजी भएनौँ, हामी असङ्गठित भयौँ, हामी सक्रिय बन्न सकेनौँ, हाम्रो जिम्मेवारी भएन भनेर एउटा निराशा होइन, अब छटपटाहट यस्तो खालको देखिन्छ। तर हामी आफै पनि चाहिँ कामकाजी बनिराखेको छैन। म स्थायी कमिटीको सदस्य, यो प्रदेशको इन्चार्ज होइन, र प्रदेश कमिटी चाहिँ नबनिराख्दाखेरि हामीले कसरी काम गर्ने?
त्यसो त पुस दोस्रो साता स्थायी समिति बैठकमै अध्यक्ष ओलीले द्वन्द्वकालीन मुद्दा छिटो सुल्झाउनु पर्ने आशय राखेपछि पूर्व माओवादी पङ्क्ति पनि सशङ्कित छ। द्वन्द्वकालीन मुद्दालाई राजनीतिक रूपमा हेर्नुपर्ने पूर्व माओवादी अडान र गम्भीर अधिकार उल्लङ्घनलाई राजनीतिक आवरण दिन नहुने पूर्व एमालेको मतले पनि सम्बन्धमा चिसोपना देखिएको छ।
तकरार हुने कारण के? कारण त म देख्दिनँ। कुरा मिलेको छ दुटैको, आधा आधा भाग लगाएको छन्, आधा पछाडि मेरो पालो आउँछ भनेर एउटा पालो पर्खेर बसिरहेको छ, waiting in waiting prime minister. एउटा नेतासँग बाँकी नेताको टकरार चाहिँ देखिन्छ बरु, होइन? त्यो मध्ये पनि खड्ग ओलीसँग ज्यादा टकरार अझ, होइन? तपाईँ झलनाथ खनाल हेर्नुहोस्, टकरार कोसँग? केपी ओलीसँग। माधव कुमार नेपाल हेर्नुहोस्, ज्यादा टकरार कोसँग? केपी ओलीसँगै। वामदेव गौतम हेर्नुहोस्, ज्यादा टकरार कोसँग? केपी ओलीसँगै, होइन? बरु यता नजिक देखिन्छ।
सरकार र पार्टी सञ्चालनमा ओलीको कार्यशैलीप्रति दाहाल असन्तुष्ट थिए। उनले संवेदनशील कूटनीतिक मामिलामा छलफल बिनै वक्तव्य जारी गरेर चिसोपना झन बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
सैन्य कर्मचारी संलग्न हत्या र बलात्कार बाहेकका मुद्दा सैनिक अदालतले मात्र हेर्न पाउनुपर्ने नेपाली सेनाको दावी सर्वोच्च अदालतले खारेज गरिदिएको छ। विशुद्ध सैनिक मामिला र आन्तरिक अनुशासनका विषय मात्र सैनिक अदालतले हेर्न सक्ने समेत सर्वोच्चले स्पष्ट पारेको छ। सैनिक अदालत विशिष्टीकृत अदालत मात्र भएकाले त्यसले सैन्य अपराध बाहेकका मुद्दा हेर्न नसक्ने सर्वोच्चको ठहर छ। साथै सैनिक अदालत सर्वोच्चको निरीक्षण र सुपरिवेक्षणको दायराभित्र रहनुपर्ने र सर्वोच्चको निर्देशन पालना गर्नुपर्ने फैसलामा उल्लेख छ। सेना सम्बन्धी विषयमा नियमित अदालतमा मुद्दा चल्दा सैन्य अनुशासन बिग्रिएको भन्ने नेपाली सेनाको तर्कलाई समेत खण्डन गर्दै आज सार्वजनिक फैसलामा सर्वोच्चले भनेको छ, संगठनको लागि अनुशासन र कमान्ड दुवै महत्त्वपूर्ण होलान्, तर न्याय त्योभन्दा कम महत्त्वपूर्ण कदापि हुँदैन। न्याय सेनामा रहँदा वा नरहँदा पनि जहाँतै सहज रूपमा प्राप्त हुनुपर्छ। गत वर्ष लैनचौरबाट गैँडाको खाकसहित पक्राउ परेका सैनिक कृष्णबहादुर मगरलाई काठमाडौँ जिल्ला अदालतले थुनामा राख्न आदेश गरेपछि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। त्यही रिटमा हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश आनन्दमोहन भट्टराईको संयुक्त इजलासबाट गत असार 5 गते गरेको फैसलाको पूर्ण पाठ आज सार्वजनिक भएको हो। संघीयता कार्यान्वयनसँगै तीन तहका सरकारबीच बिदा घोषणाको होडबाजी चल्न थालेको छ। सरकारी सेवाभन्दा बिदा धेरै भएको भन्ने आलोचनाकै कारण केन्द्र सरकारले बिदा कटौती गरे पनि प्रदेश र स्थानीय तहका लागि कुनै मापदण्ड बनाइएन, जसका कारण तीन तहले आफू खुसी बिदा दिँदा सर्वसाधारण र सेवाग्राही भने अन्यलमा छन्।
बुधबार शहीद दिवसको बिदा केन्द्र सरकारको पात्रोमा नभए पनि प्रदेश 3 ले भने सार्वजनिक बिदा दियो। जिल्ला प्रशासन कार्यालय लगायतका केन्द्र सरकार मातहतका निकाय खुल्ला रहँदा प्रदेश 3 सरकार मातहतका कार्यालय भने बन्द भए। सिंहदरबार भित्रका कार्यालय खुल्दा त्यसको सामुन्नेमा रहेका जिल्ला समन्वय समिति र काठमाडौँ महानगर लगायतका कार्यालय बन्द थिए। शैक्षिक संस्थामा त्यस्तै देखियो, कुनै खुला कुनै बन्द। सबैभन्दा अन्यल सेवाग्राही, विद्यार्थी र अभिभावकमा पर्यो, किनभने केन्द्र र प्रदेशले दिने बिदामा कुन कुन कार्यालय बन्द हुन्छन् र कुन खुल्छन् भन्ने स्पष्ट नीति र मापदण्ड पनि बनाइएको छैन।
बिदा गर्छन् कि गर्दैनन् अथवा कुन कुन हुन्छ भन्ने कुरा त्यो चाहिँ अब त्यो अलग पाटो रह्यो। तर फेरि पनि के हो भने प्रदेश सरकारले घोषणा गरेको बिदा भएको हुनाले सङ्घीय सरकारका कतिपय कार्यालय र अफिसहरू बिदा नहुन सक्छन्, हैन। मूलत अरू सबै विद्यालयहरू भन्नुहोस्, कलेजहरू भन्नुहोस्, तपाईँको चाहिँ अब बैङ्कहरू भन्नुहोस्, अरू सबै क्षेत्रमा चाहिँ यो बिदा लागू हुन्छ।
आपराधिक मुद्दामा जेल बसेका मेयर छुटेको अवसरमा समेत रौतहटको कटहरिया नगरपालिकाले बिदा घोषणा गरेको घटना ताजै छ। बिदा सम्बन्धी मापदण्ड नहुँदा केन्द्रदेखि स्थानीय तहसम्म सङ्घीयता र स्वायत्तताको प्रयोग नै आफू खुसी बिदा दिनु हो भन्ने शैली हाबी भएको छ।
केन्द्र सरकारले दिएको, सङ्घीय सरकारले दिएको हैन, जुन बिदा स्वीकृत गरेको छ हैन, त्यो बिदाको आधारमा हैन अहिले त्यसै अनुसार चाहिँ बिदा चाहिँ भइराखेको छ हैन, त्यसै अनुसार भएको छ। कतिपय प्रदेशहरूले आफ्नो स्थानीय स्तरमा हैन चाडबाडको हिसाबले हैन त्यस्तो बिदाहरू उहाँहरूले दिनुभएको छ। अहिले हामीले एउटा प्रस्ताव नेपाल सरकार मन्त्री परिषदमा लगेका छौँ। त्यो प्रस्ताव अहिले त्यहाँ छलफलमै छ, निर्णय भइसकेका छैन। त्यो आइसकेपछि यी सबै कुराहरू चाहिँ अहिले देखिएको यहाँले भने जस्तो जुन चाहिँ अलिक कन्फ्युजन देखिया छ नि, त्यो चाहिँ समाधान हुन्छ।
त्यसो त गत वर्ष केन्द्र सरकारले वर्षभरिको 103 दिनबाट घटाएर बिदा 81 दिनमा झारेको थियो, तर फेरि आगामी वर्षको पात्रोमा बिदा थप्ने तयारी भएको छ। तर राजनैतिक नेतृत्वले विचार गर्नुपर्ने पक्ष के छ भने सार्वजनिक बिदा धेरै हुँदा कर्मचारी बाहेक कसैलाई फाइदा हुँदैन। त्यसैले बिदा दिएर सीमित समूहको तालीमा रमाउनुभन्दा बढीभन्दा बढी समय काम गरेर प्रतिस्पर्धामा उत्रिनुपर्छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
पोल्याण्डका पूर्व राष्ट्रपति अलेक्जेन्डर क्वाक्सनेप्सेक यति बेला नेपालमा छन्। पूर्व राष्ट्र प्रमुख एवं सरकार प्रमुखहरू आबद्ध क्लब डी मड्रिडका सदस्य उनी यहाँको अनुभव सुन्न र आफ्नो अनुभव सुनाउन आएका हुन्। सन् 1995देखि 2005सम्म दुई कार्यकाल पोल्यान्डको राष्ट्रपति रहेका उनले त्यसअघि उनी त्यहाँको संवैधानिक समितिको सभापति थिए। उनको युरोपेली अनुभव, नेपालको संविधान, संघीयता र समावेशिता लगायतका विषयमा हामीले पूर्व राष्ट्रपति अलेक्जेन्डरसँग जिज्ञासा राखेका छौँ। प्रस्तुत छ हाम्रा सहकर्मी प्रारम्भ दाहालले उनीसँग गरेको यो कुराकानी।
पोल्यान्डका पूर्व राष्ट्रपति अलेक्जान्डर क्वास्नेस्की अहिले नेपालमा हुनुहुन्छ। यही सन्दर्भमा हामीले उहाँसँग केही कुरा गरेका छौँ। यहाँ अहिले नेपालमा आउनुभएको छ। नेपालमा संविधान जारी भइसकेपछि यसको कार्यान्वयनका लागि भइरहेका पहलहरूको बारेमा यहाँको धारणा के छ? यहाँले त अहिले हाम्रो धेरै नेताहरूलाई पनि भेट्नुभयो। यहाँको बुझाइ अनुसार चाहिँ हाम्रो जुन देशमा यो पहल भइरहेको छ, यहाँले कसरी लिनुभएको छ?
In my life I was chairman of Constitutional Committee In Poland, then I was president when we adopted this constitution in referendum in 2097, so many years ago.
पोल्यान्डमा राष्ट्रपति हुनुअघि म संवैधानिक समितिको सभापति थिएँ।
And I have to say that in my opinion, your constitution is really very democratic, protecting fundamental rights, and that is of course very good.
त्यसका आधारमा पनि मैले नेपालको संविधान निकै लोकतान्त्रिक तरिकाबाट बनेको र मौलिक अधिकारहरूलाई रक्षा गरेको पाएको छु। यो राम्रो पक्ष भयो, तर मुख्य कुरा चाहिँ यसको सही कार्यान्वयन हुनु पर्यो।
But to have a good constitution, that is one element, and to implement this constitution, this is second element.
संविधानको रक्षा र प्रभावकारिताका लागि सङ्घीयताका सबै तह र जनताले यसको अपनत्व लिन सक्नु पर्यो।
And today, probably the most important here in Nepal is good implementation of the constitution on all levels of
यो सजिलो त छैन, तर मलाई विश्वास छ नेपालका जनता, राजनीतिक दल र सरकारले यो लक्ष्य सहजै हासिल गर्न सक्नेछन्।
your country, on the federal level, on the regional level, in provinces, and also by the citizens.
समावेशितालाई नेपालमा प्राथमिकता दिएको छ, तर यसको कार्यान्वयनका लागि चाहिँ के सरकारको मात्रै भूमिका रहन्छ कि अरू ठाउँहरूबाट पनि धेरै पहल हुनुपर्ने हो कि कस्तो पहल हुनुपर्ने हो? यहाँको बुझाइ कस्तो छ?
No, the inclusiveness is a task for everybody, because the task of the government is to create the correct frame for that. I think decision about quotas is absolutely correct, because we need more women in politics, we need more women in business as well, we need more women playing important role in your society.
समावेशिता सबै पक्षसँग सरोकार राख्ने विषय हो। सही मापदण्ड बनाउनु सरकारको दायित्व हो। यही आधारमा आरक्षण प्रणाली सही हुन्छ, किनकि महिलाको राजनीतिक र आर्थिक क्षेत्रमा संलग्नता जरुरी छ।
And to make such real change is necessary to start with quotas.
सरकार बाहेक यो विश्वविद्यालय, बौद्धिक वर्ग, आर्थिक र गैर सरकारी क्षेत्रको पनि सरोकारको विषय हो।
And I think that was correct. Today is very important that to make these quotas with higher quality, to have
यसलाई पूरा गर्न सङ्घीय प्रदेश र स्थानीय सरकारको संलग्नता महत्त्वपूर्ण छ।
better people on these positions. But that is task of federal government or of the government.
नेपालमा अहिले द्वन्द्व व्यवस्थापन, सङ्क्रमणकालीन न्यायका विषयमा कामहरू भइरहेका छन्। यसमा चाहिँ अन्तर्राष्ट्रिय समूहको आफ्नो भिन्नै धारणा छ, तर नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि यहाँको अहिलेको अवस्था अलि भिन्नै खालको छ। केही समूहहरू चाहिँ न्याय दिन ढिलो गर्नुहुन्न भन्ने पक्षमा छन् भने केही समूहहरू चाहिँ अलि त्यतापट्टि ध्यान नदिएको जस्तो देखिएको छ। यसमा चाहिँ यहाँको के धारणा रहेको छ?
First of all, this is really sensitive issue, and it was very sensitive everywhere where such problem existed. In Poland, in Ukraine, in East Germany.
सर्वप्रथम यो कुरा एकदम संवेदनशील छ। पोल्यान्ड, युक्रेन र जर्मनीमा पनि यो समस्या देखिएको थियो।
From my experience, I think the best solution was done in South Africa.
मेरो अनुभवमा यो समस्याको समाधानमा दक्षिण अफ्रिकामा अपनाइएको पद्धति नै उत्तम हुन सक्छ।
Some good recipe for that. But I think the example of South Africa may be for you most inspiring.
त्यस्तै अभ्यास नेपालमा पनि भइरहेको छ।
नेपालमा सङ्घीयता एउटा नयाँ थालनी भएको छ, सङ्घीय सरकार, स्थानीय सरकार अनि प्रादेशिक सरकार। तर यसो हेर्दाखेरि चाहिँ हाम्रो देशमा अहिले सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ अलि प्रभावकारी भएको देखेको छ, तर प्रादेशिक सरकारको भूमिका चाहिँ अझै पनि त्यस्तो राम्रोसँग देखिन हामीले पाएको छैनौँ। यसमा चाहिँ यहाँको के सुझाव रहन्छ र कसरी चाहिँ तिनै तहका सरकारहरू प्रभावकारी ढङ्गले अघि बढ्न सक्छन्?
Federalization in case of Nepal, I think this is also good decision because of structure, because of this diversity of your country.
नेपालको विविधता अनुसार सङ्घीयता सुहाउँदो छ। सङ्घीय स्वरूप अपनाउनु सही निर्णय थियो। यहाँका संरचनालाई बलियो बनाउनका लागि पहिले त राजनीतिक नेतृत्वमा दृढ इच्छा शक्तिको खाँचो पर्दछ अनि सहकार्य तथा प्रभावकारिताका लागि पनि केही समय लाग्नु स्वाभाविकै हो।
And how to make these three levels effective, I think for that it's necessary to have a little bit more time, to have goodwill, political goodwill on all these three levels, local, provincial, and federal.
यससँगै स्थानीय तहका जनताले पनि राज्यको मूल प्रवाहमा रहेको अपनत्व महसुस गरेपछि यसले थप गति लिन्छ।
Sometimes it's necessary to revise some laws to make this bottom, the people on this local level, we will feel more and more that they are part of this country, of this state, that they can influence.
चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याउन अघिल्ला 3 वर्ष बोनस सेयरमा केन्द्रित भएका वाणिज्य ब्याङ्कहरूले यसपालि भने लगानीकर्तालाई नगद लाभांश बाँड्नुलाई नै प्राथमिकतामा राखे। राष्ट्र ब्याङ्कले तोकेको पुँजी पुगेको र संस्थापक लगानीकर्ताको दबाव पनि बढेपछि ब्याङ्कहरू यो वर्ष बोनस सेयरभन्दा नगद लाभांशमा केन्द्रित भएका हुन्।
3 वर्षअघि राष्ट्र ब्याङ्कले 8 अर्ब पुँजी पुर्याउन निर्देशन दिएपछि अधिकांश वाणिज्य ब्याङ्कले मुनाफा बापत लगानीकर्तालाई बोनस सेयर बाँडेका थिए। बोनसबाट मात्रै पुँजी पुर्याउन नसक्नेले हकप्रद तथा थप सेयर निष्कासन समेत गरे। जब तोकेको पुँजी पुग्यो तब अहिले धेरैजसो वाणिज्य ब्याङ्कको प्राथमिकता नगद लाभांशमा छ। Standard Chartered, Laxmi, Nepal SBI, NIC Asia र प्रभु ब्याङ्कले नगद लाभांशलाई मात्रै प्राथमिकता दिएका छन्। बाँकी अरूको पनि नगदमै बढी प्राथमिकता छ।
यस्तो अवस्थामा त्यो क्यास रिलिज नगरिकन त्यसलाई नै बोनस सेयरमा परिणत गरेर क्यापिटल इन्क्रिमेन्ट गरेर आफ्नो क्यापिटल एडिक्वेसी रेसियोलाई अझै राम्रो बनाएर होइन, त्यसबाट रिइन्भेस्टमेन्ट गरेर अनि लगानीकर्ताले त्यहाँबाट चाहिँ यो लिक्विडिटी क्राइसिस भएको अवस्थामा त्यहाँ त्यस्तो बेलामा चाहिँ अलि बढी फोकस चाहिँ बोनसमा गरेर चाहिँ अनि त्यो रिलिज चाहिँ अनि हुन्छ नि त्यसको रिटर्न अन रिटर्न निकालेर गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
बैंकहरूले नगद लाभांशलाई त प्राथमिकता दिएका छन्, तर यही बेला वित्तीय क्षेत्रमा तरलता अभाव देखिएको छ। त्यसैले अहिलेको अवस्थामा नगद लाभांश मात्र दिँदा तरलता अभावलाई झनै बल्झिन सक्ने देखिन्छ। अर्कोतिर नगद लाभांशमा संस्थापकहरूको चासो भए पनि साना लगानीकर्ता भने बोनस सेयर नै लाभदायक देख्छन्।
बोनस सेयर भन्ने बित्तिकै तपाईँले जति रुपियाँमा किन्नुहुन्छ त्यसैको बराबरको प्रतिशतको दरले बोनस आउने भयो होइन। जस्तो तपाईँ बोनस सेयर भनेर 100 रुपियाँमा किन्नुभयो भने पनि 10% नै आउने भयो, 1000 रुपियाँको सेयर किन्नुभयो भने 10% नै आउने भयो। त्यसले चाहिँ तात्विक असर राख्दैन। तर क्यास डिभिडेन्ड गर्दाखेरि जुन 1000 रुपियाँमा कुनै सेयर किन्नु भएको छ, क्यास डिभिडेन्ड 10% भन्यो भने त 10 रुपियाँ मात्रै आउने हो, उसको बेस भ्यालु भनेको 100 रुपियाँ हुने हो। त्यस कारणले क्यास डिभिडेन्ड दिँदाखेरि चाहिँ सेकेन्डरी मार्केटमा इन्भेस्टरलाई नोक्सान पर्छ।
28वटा वाणिज्य बैंकमध्ये अहिलेसम्म बोनस घोषणा गरेका 23वटा नगद लाभांशमै केन्द्रित देखिएका छन्। तर यसबाट हुन सक्ने तरलता अभावको सम्भावित जोखिमप्रति भने राष्ट्र बैंक चनाखो हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब बाँकी समाचार। घरायसी र परम्परागत खाजा खानाको सट्टा आजभोलि जङ्क फुडको प्रयोग बढेको छ। यसले बालबालिकामा कुपोषण र वयस्कमा नसर्ने रोगको समस्या भयावह रहेको तथ्याङ्कले देखाएको छ।
कैलाली भन्सार नाकाबाट गएको वर्ष बिस्कुट, दालमोठ, भुजिया मात्रै 86 करोड 40 लाख मूल्य बराबरको भित्रिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा यही नाकाबाट 33 करोड 48 लाखको बिस्कुट र 20 करोड 53 लाखको नमकिन भित्रिएको छ। यो तथ्याङ्कले जङ्क फुडको बढ्दो प्रयोगलाई देखाउँछ।
वर्षभरि 86 करोड चाहिँ हाम्रो यो बिस्कुट र दालबोटहरू पैठारी भएकोमा अहिले नै अब यो 6 महिनामै करिब करिब अब 54-55 करोड बराबरको चाहिँ सामान पैठारी भइसकेको अवस्था छ। यो त सानो नाका हो, सानो नाकाबाट त यो परिणाममा आइरहेछ भने अन्य नाकाबाट पनि त्यही परिणाममा आएकै होला।
कोदो, फापर, मकै, आलु, चिउरा, चनाका परिकार र फलफुलको स्थान अहिले जङ्क फुडले लिएको छ। यस्ता खाद्यवस्तु सहर बजारमा मात्र होइन, गाउँ गाउँमा सजिलै किन्न पाइन्छ। विज्ञका अनुसार बिस्कुटमा चिनी र तेलको मात्रा बढी हुन्छ भने नमकिन चाउचाउमा शरीरलाई आवश्यक भिटामिन र मिनरल पाइँदैन। जङ्क फुडको प्रयोगले बालबालिकामा कुपोषण तथा वयस्कमा नसर्ने रोग बढेको पोषणविदको दाबी छ।
जङ्क फुड भन्नाले चाहिँ कुनै पनि खाद्य पदार्थमा नुन र तेलको मात्रा र चिनीको मात्रा बढी भएको खाद्य पदार्थलाई भनिन्छ र हामी सबैलाई थाहा छ त्यस्ता खाद्य पदार्थले हाम्रो शरीरलाई हानि गर्छ। जस्तो नुन र तेल अनि गुलियो पदार्थ बढी खायो भने नन कम्युनिकेबल डिजिजहरू जस्तो मुटु सम्बन्धी रोगहरू, ब्लड प्रेसरहरू जस्ता त्यस्ता कुराहरूले पनि असर गर्ने हुनाले हामीले चाहिँ बढी फाइबर भएको चिजहरू, होल ग्रेन भनौँ जस्तो पूर्ण अन्नहरू चाहिँ जस्तो चामलहरू पनि रातो चामल अनि गहुँहरू खाने, कोदोहरू खाने।
सन् 2016 को सरकारी स्वास्थ्य सर्वेक्षणले सुदूरपश्चिममा 5 वर्ष मुनिका 36% बालबालिकामा कुपोषणका कारण पुड्कोपन भएको देखाएको छ। जङ्क फुडको बढ्दो प्रयोगकै कारण स्वास्थ्य समस्या बढेको चिकित्सकको भनाइ छ।
डायरियाहरू भए, टाइफाइड भए, यस्तो रोग लागिरहेछ भनेपछि चाहिँ दूरगामी असरमा चाहिँ हामीलाई नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ सबभन्दा कमन चाहिँ डायबिटिक भयो, हाइपरटेन्सन भयो, यो सँगसँगै जोडिँदाखेरि चाहिँ मोटोपन भयो, जुन चाहिँ अहिले बच्चामा पनि सहरी बच्चाहरूमा चाहिँ धेरै मात्रामा देख्छौँ हामी जङ्क फुड खाने बच्चाहरू चाहिँ।
सुदूरपश्चिमका सीमावर्ती कतिपय स्थानमा त अझ उत्पादन कम्पनीको नामै नखोलेका म्याद सकिएका जङ्क फुड भारतबाट नेपाल भित्रिन्छन्। एकातिर आर्थिक नोक्सानी, अर्कातिर स्वास्थ्यमा समस्या निम्त्याउने यस्ता खाद्यवस्तुको प्रयोग न्यूनीकरणका लागि जनचेतना विस्तारसँगै उपभोक्ताको सजगता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशमा जान कर्मचारीले किन अरुचि देखाएका होलान्? ए बजेट कम भएर, बी अधिकार नभएर र सी केन्द्रमै बस्ने बानी परेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेट कम भएरमा 57%, बी अधिकार नभएरमा 9% र सी केन्द्रमै बस्ने बानी परेरमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
तीन तहका सरकारबीच सार्वजनिक बिदामा किन अन्यल भएको होला? ए स्पष्ट नीति नभएर, बी लोकप्रिय हुने होड र सी समन्वय नभएर।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
धादिङको नीलकण्ठ नगरपालिकामा सेवा लिन आएका सेवाग्राहीलाई सोधेका छौँ, तपाईलाई कतिको सहज छ?
सहज भन्ने कि असहज भन्ने, काम ढिलो चाँडै काम त भइराखेको थियो गर्न आएको कामलाई, तर अहिले एकैछिन निवेदन लेखेर आउँदा हाकिम साहब अब कता हो कहाँ हो, अहिले चाहिँ बाहिर निस्किनु भएको छ भने एकछिन काम रोकियो।
भर्खर स्थापना भएको छ, उनीहरू पनि एक्सपिरियन्स बटुल्दैछन्। जनतालाई पनि यो स्थानीय सरकारको सम्पूर्ण कुरा थाहा पनि पाइसकेका छैन। त्यसमा सामान्य असहज त भइहाल्छ।
लेख्ने मान्छे नै छैनन् अरे यहाँ। कता खाजा खान गयो भन्नुहुन्थ्यो, त्यहाँ बहिनीले सोद्धा खाजा खान जानुभयो कि अन्तै जानुभयो के थाहा।
पहिला जस्तो त्यस्तै नै छ अहिले, केही सहज देखेको छैन मैले चाहिँ। अब हामीले जहिले पनि कर्मचारी अफिसमा आउँछ, कर्मचारी कोही हुँदैन, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, कुनै पनि टाइममा काम चाहिँ भएको छैन।
काम गर्नुपर्दा चाहिँ बाध्यताले गरेको हो कि जस्तो तरिकाले गर्नुभयो होइन। सर त अब आएपछि यसो यो भनेर काम गरिदिए त हुने हो, हतपत वस्तो नगर्ने।
कर तिरे अनुसारको जनताले न्यायको, सुशासनको कुनै पनि खालको अनुभूति गर्न पाएका छैनन्।
जनप्रतिनिधिको बोधको स्तरको आधारमा हुँदो रहेछ। कतिपयले अब मभन्दा ठुलो कोही पनि छैन, त्यस कारणले तिमीहरूले मेरो चाकडी गर्नुपर्छ भनेर बढी चाकडी गर्न लगाएको अवस्था पनि छ। कतिपय जनप्रतिनिधिहरूले अब अन the spot नै ठाउँमा गएर सेवा गरिदिएका पनि छन्।
होइन, यो काम एउटा कुरा एउटा हुन्छ। त्यस्तो सजिलोसँग काम एउटा कामलाई अब 3-4 दिनसम्म धाउनुपर्छ, त्यो नि सजिलो हुन्छ।
जनप्रतिनिधिबाट प्रवाह गरिने सेवालाई अझै चुस्त बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, नीलकण्ठ नगरपालिका, धादिङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ऐतिहासिक एक दिवसीय सिरिज जितेको नेपाली क्रिकेट टिमले भोलि युएई विरुद्धको टी20 सिरिजको पहिलो खेल खेल्दैछ। आईसीसी ग्लोबल क्रिकेट एकाडेमीमा हुने खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले आफूहरू पछिल्लो पटक बढी छोटो फर्म्याटमा अभ्यस्त भएकाले यो सिरिज जित्नेमा बढी आत्मविश्वास रहेको बताए। तेस्रो टी20 सिरिज खेल्न लागेका नेपाली खेलाडीले एक दिवसीयपछि टिममा झन उत्साह थपिएको भन्दै सिरिज जित्ने विश्वास गरेका छन्। ब्याटिङ कन्सल्ट्यान्ट उमेश पटवालले पनि लगातार घरेलु टी20 प्रतियोगिता खेलिरहेकाले नतिजा आफूहरूको पक्षमा हुने प्रतिक्रिया दिए।
UAE has been doing very well in the T20 because they have some specialist players. So hopefully we'll be learning a lot of things and still we could be on the winning side.
भोलिको खेलमा टिममा परिवर्तन हुने सम्भावना धेरै छ। विशेष गरी ओपनिङ जोडीमा परिवर्तन हुनेछ। नेपाल र युएई दोस्रो पटक अन्तर्राष्ट्रिय टी20 खेल्न लागेका हुन्। यसअघि यी दुईबीच 2013मा भेट भएको थियो। नेपाली टिमका उपकप्तान ज्ञानेन्द्र मल्लले एक दिवसीयपछि टी20 सिरिज जित्नका लागि नेपाली टिमले सकारात्मक नतिजाका साथ सुरुवात गर्नु आवश्यक रहेको बताएका छन्। यसअघि नेदरल्यान्डसँग सन् 2015मा 4 खेलको टी20 सिरिज खेलेको नेपालले 3-1 ले गुमाएको थियो। त्यसपछि हङकङसँग 3 खेलको सिरिज पनि वर्षाका कारण एक खेलमा सीमित भएको थियो। यसपालि टी20 विश्वकप एसियाली क्षेत्रको छनौटको तयारीमा रहेको नेपाली टिमका लागि युएई विरुद्धको सिरिज महत्त्वपूर्ण छ। नेपाली खेलकुदको विकास किन हुन नसकेको होला भन्ने प्रश्नमा सबैको एउटा बनी बनाउ जवाफ हुन्छ, देशको आर्थिक क्षमता नै छैन। त्यही कारण एउटा गतिलो स्टेडियम बिना नै नेपाली राष्ट्रिय क्रिकेट टिमले टी20 विश्वकपमा डेब्यू गर्यो, एक दिवसीय मान्यता पायो र पहिलो अन्तर्राष्ट्रिय सिरिज पनि जित्यो। तर अब सम्बन्धित निकायले यो बुझ्न जरुरी छ कि क्रिकेट खेलाडी सुविधा सम्पन्न र गुणस्तरीय क्रिकेट स्टेडियमका लागि योग्य छन्।
4 वर्ष अघि नेपालले टी20 विश्वकपमा डेब्यू गरेपछि सरकारमा बसेकाहरूले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउनेदेखि खेलाडीलाई आर्थिक रूपमा सम्पन्न बनाउने सम्मका भाषण दिएर थाकेनन्। तर भाषण गफमा परिणत हुन समय नै लागेन। क्रिकेट सङ्घ नै निलम्बनमा परेपछि त नेपाली क्रिकेट आन्तरिक रूपमा खोक्रो बन्यो। खेल राजनीतिमा अभ्यस्त पदाधिकारीसँग अनेक विकल्प हुन सक्छन्, तर खेलाडीसँग खेल्नु र नतिजा ल्याउनुको विकल्प के हुन्छ र? 10 वर्ष अघि नेपालले विश्व क्रिकेट लिग डिभिजन 5 किर्तिपुर स्थित टियु मैदानमा खेलेको थियो। त्यहाँदेखि नेपालले एक दिवसीय सिरिज जित्दासम्म पनि टियु मैदानको स्वरूप जस्ताको त्यस्तै छ।
कुरा हो। नेपाल क्रिकेट जित्न साथ यो भएन त्यो भएन हुन्छ, एक हप्तापछि सबै कुरा सेलाउँछ। अन the field performance मात्र हुँदैन। I think you have to look into the other side of life, other side of cricket as well, and I hope त्यो अदर साइड यदि सल्भ हुन्छ भने I'm sure भनौँ न, with better facilities, better exposure, the team can definitely come up with better performance.
पछिल्ला केही वर्ष यता सरकारका बजेट वक्तव्यमा सातै प्रदेशमा स्टेडियम बनाउने घोषणा छुटेका छैनन्, तर कार्यान्वयन भने शून्य। सर्वाधिक चर्चामा रहेको मूलपानीको माथिल्लो मैदान खेलाडीकै पहलमा खेल्न सकिने भएको छ, जसले थोरै भए पनि राहत मिलेको छ। विराटनगर, वीरगञ्ज, भैरहवा लगायतका मैदानमा लाखौं खर्च भए पनि मैदान तयार भएका छैनन्।
एउटा एटलिस्ट राम्रो ग्राउन्ड माने अब स्टेडियम होइन, हामीलाई एटलिस्ट प्रोपर पिच चाहियो र आउटफिल्ड चाहियो होइन। त्यति भयो भनेदेखि मेरो विचारमा हरेक क्षेत्रमा एउटा भयो भनेदेखि चाहिँ डोमेस्टिक क्रिकेट अझ अगाडि बढ्छ जस्तो लाग्छ।
विश्व क्रिकेट प्रविधिका कारण धेरै अगाडि बढिसकेको छ, तर नेपाली क्रिकेटसँग गतिलो इन्डोर नेट समेत छैन।
मोर देन लाइक धेरै नै डिफ्रेन्स छ। We are just around 15-20% उहाँहरूको फेसिलिटिजहरू, maybe not even 15-20%। हामी त्यति त्यहाँसम्म कहीँ पनि नजिक छैनौँ।
सफलतामा रमाउने तर यसलाई दिगो बनाउन पहल नगर्ने प्रवृत्तिले निरन्तरता पाइरह्यो भने 4 वर्षका लागि पाएको एक दिवसीय मान्यता यतिमै सकिने जोखिम बढी छ। त्यसैले खेलाडीले सरकारलाई सुनाउन चाहेका छन्, देश गरिब भएर खेल पूर्वाधार नबनेको होइन, इच्छा शक्ति नभएर हो। बरु खेलकुदमा लगानी गर्दा राज्यको खर्च मात्र बढ्ने छैन, राष्ट्रलाई समृद्धिका साथै स्वाभिमान पनि दिलाउनेछ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंहको रिपोर्ट।
खेलकुदको समग्र विकासका लागि एउटा छुट्टै खेलकुद मन्त्रालय छ, जसको काम भौतिक पूर्वाधार निर्माणदेखि खेल र खेलाडीको विस्तार एवं स्तर उन्नति गर्नु हो। तर बुधबार अपराह्न राष्ट्रिय सभागृहमा एउटा अनौठो दृश्यका साक्षी बने खेलकुद प्रेमी, खेलाडी र खेलकर्मी। कार्यक्रम थियो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको घोषणा र सम्झौता पत्रमा हस्ताक्षरको।
मञ्चमा उपस्थित छन् प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा लगायत अन्य मन्त्रीहरू। सन्दर्भ हो कलाकार सीताराम कट्टेल, धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको प्रयासमा चितवनको भरतपुरमा बन्ने अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य रङ्गशाला निर्माण घोषणा कार्यक्रमको। भूकम्प पीडित र गरिब विपन्नलाई विभिन्न ठाउँमा बस्ती बनाइदिएर लोकप्रिय बनेका यी दम्पति कलाकारले देशमा क्रिकेट रङ्गशालाको आवश्यकता महसुस गरेर आफ्नै पहलमा निर्माण गर्ने यस घोषणा कार्यक्रममा प्रधानमन्त्री लगायत पार्टी नेता र मन्त्रीहरू हौसला बढाउन पुगेका थिए। मञ्चमा उभिएर प्रधानमन्त्री ओलीले धुर्मुस सुन्तलीको हौसला बढाए पनि।
आज एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो।
नेकपाका अध्यक्ष दाहालदेखि खेलकुद मन्त्रीसम्मले धुर्मुस सुन्तली फाउन्डेसनलाई समयमै काम सक्न शुभकामना दिए। मन्तव्यका दौरान उनीहरूले चाह्यो भने जे पनि सम्भव छ भन्न पनि भ्याए, जबकि रङ्गशाला जस्तो आधारभूत पूर्वाधार निर्माण सरकार आफैले गर्नुपर्ने हो। दुईजना समाजसेवी कलाकारले 3 अर्ब रुपियाँ भन्दा बढी लागतको रङ्गशाला बनाउने आँट गर्न सक्छन् भने राज्य आफैले किन सक्दैन? यो प्रश्न निकै पेचिलो बनेको छ अहिले। खास गरी पूर्वाधार बिनै पनि नेपाली क्रिकेट टिमले एकपछि अर्को विजयी सफलता पाइरहेको सन्दर्भमा। तर मूलपानीमा बनाउन लागि एउटा क्रिकेट रङ्गशाला 15 वर्षदेखि अलपत्र छ भने अर्धनिर्मित किर्तिपुर मैदान पनि मर्मत सम्भार नभएर जीर्ण हुँदैछ।
सो इनिसिएटिभ लिनु ठुलो कुरा हो र उहाँहरूले आँट्नु ठुलो कुरा हो। सरकारको प्राथमिकतामा खेलकुद नपरेको कुरा कुनै नयाँ कुरा, नयाँ नौलो कुरा पनि होइन, नपरेकै हो प्राथमिकतामा। त्यही भएर पनि अहिलेसम्म हामीसँग एउटा स्ट्यान्डर्डको स्टेडियम समेत छैन। कतारको स्टेडियम यहाँ नेपाल ल्याउने भन्ने कुरा चाहिँ सुनियो, तर त्यो कहाँको कथा हो मलाई पनि थाहा छैन।
सो हो, प्राथमिकतामा नपर्या भएर अहिलेसम्म नभएको हो। अहिलेको टाइममा प्राथमिकतामा परेको मात्रै होइन, खालि सरकारको प्राथमिकतामा मात्रै होइन, नागरिकको पनि प्राथमिकतामा परेको विषय भएर धन्यवाद भन्न चाहन्छु म सम्पूर्ण खेलकुदको एउटा अङ्गको नाताले, एउटा पार्टको नाताले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देश निर्माणमा सहयोग पुर्याउने असल नागरिकको दायित्वलाई धुर्मु सुन्तलीले आत्मसात गर्दै प्रशंसनीय कामको सुरुवात गरेका छन्। उनीहरूले भरतपुरमा 20 बिघा 6 कट्ठा जग्गामा बनाउने बहुउद्देश्य रङ्गशाला स्तूपा आकारको हुनेछ भने क्रिकेटको रङ्गशाला कमलको फूल आकारको। 25,000 दर्शक क्षमता रहेको रङ्गशाला निर्माणका लागि बुधबार नै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र फाउन्डेसन बीच सम्झौता पनि भएको छ। यो कार्यक्रम भइरहँदा रङ्गशाला निर्माणका लागि 4 करोड भन्दा बढी रकमको पनि प्रतिबद्धता आएको थियो। यो रङ्गशालाको निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चिकित्सा शिक्षा विधेयक परिमार्जनको नयाँ अडानमा कांग्रेस, संसदको गतिरोध अन्त्यका लागि सभामुखको प्रयास सफल हुन सकेन। कर्मकाण्डी पारामै सहिद दिवस सम्पन्न, सहिद परिवार भन्छन् संख्या बढ्यो, मान घट्यो। प्रदेश 2 का 30 वटा स्थानीय तहले अझै बजेट सार्वजनिक गरेनन्। असार 10 भित्रै गर्नुपर्ने व्यवस्था उल्लंघन, जनप्रतिनिधि बीचको किचलो मुख्य कारण। पोल्याण्डका पूर्वराष्ट्रपति नेपालमा सबै तहका सरकार र जनताले अपनत्व लिए मात्र संघीय संरचना बलियो बन्ने भनाई। र राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय ख्याति बटुले पनि सरकारले एउटा गतिलो स्टेडियम बनाउन सकेन। कलाकारको पहलमा धाप मार्नमै नेताहरू दंग। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।